कालिम्पोङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा आज कालेबुंग ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरायुमो अनि गोराविमो को सांगठनिक सभा सम्पन्न भयो। आजको सभामा वर्तमान समयमा चलिरहेको स्थायी राजनीतिक समाधान विषयमा अध्यक्ष मोहन घिसिङको हातलाई बलियो बनाउन कालिम्पोङ गोरामुमोले मुहिम चलाउने आशयको जानकारी गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुंग ब्रान्च अध्यक्ष बुद्ध तामाङले दिएका छन्। यस सभामा केन्द्रीय समिति सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीएनएलएफ पार्टी अनि जीएनवाईएफ अनि जीएनएसएफ को एउटा साङ्गठनिक सभा बसियो र यस सभामा जति पनि कालिम्पोङ सराउन्डिङ एरिया छ, यो एरियाबाट जति पनि प्रतिनिधि गरेर बस्नुभएका हाम्रा अग्रसर अग्रपन्थी लिडरसिपहरू आउनु भएको थियो र जति पनि central committee member, working member, GNYF प्रतिनिधिहरू आउनु भएको थियो, उपस्थिति थियो। र यस उपस्थितिमा आजको मिटिङ एकदमै सक्सेस हाम्रो कालिम्पोङको र आउँदो दिनको लागि भावी रणनीतिको जुन एउटा तयारी हुँदैछ, जुन एउटा दार्जिलिङ पहाडको लागि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले जुन प्रकारले काम गरिरहनु भएको छ गोर्खा जातिको हितको निम्ति, गोर्खा जातिको अस्तित्व, अस्मिता र यो माटोको उन्मुक्तिको निम्ति यो जुन एउटा सङ्घर्ष गरिरहनु भएको छ, उहाँको हातलाई बलियो बनाउनुको निम्ति अब कालिम्पोङ सब डिभिजनबाट हामी सम्पूर्ण क्षेत्रबाट हामी जीएनएलएफले एकदमै भावी रणनीतिलाई तयारी गरेर हामी अगाडि बढेर आउनेछौँ। र यसमा अब चाँडै नै हामी आउँदो दिन यही महिनाभित्रमा एउटा हामी जीएनवाईएफका प्रतिनिधि हामी सरसल्लाह बसेर यही महिनाभित्रमा एउटा ठुलो एउटा सभा तयारी गर्दैछौँ। यसको निम्ति समस्त हाम्रो कालिम्पोङ ब्रान्च क्षेत्रका युवाहरूलाई तयारी भएर बस्दिने भनी नम्र निवेदन गर्दछु। धन्यवाद। जय गोर्खा।